दर्शकहरू नमस्कार। कार्यक्रम भुमरीको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। देशबाट राजतन्त्र अन्त्य भएको एक दशक भइसक्दा पनि राजतन्त्र पुनर्बहालीको माग गर्दै आवाज उठाउनेहरू यति बेला देखिएका छन्। यस्तै आवाज उठाउनेमा एउटा समूह पर्दछ साई युवा शक्ति नेपाल। साई युवा शक्ति नेपालले राजतन्त्र पुनर्बहालीका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। यति बेला यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कासँग। स्वागत छ यहाँलाई।
नमस्कार।
साई युवा शक्ति नेपाल के हो आखिर यो?
साई युवा शक्ति नेपाल के हो भन्ने कुरा त अब यो अघिल्लोचोटि नै तपाईँसँग मैले इन्टरभ्यू गरिसकेको छु। साई युवा शक्ति नेपाल नेपालमा चाहिँ राजतन्त्र पुनर्स्थापना चाहन्छ। साई युवा शक्ति नेपालले यो गलत बाटोबाट ल्याइएको जुन गणतन्त्र छ आज त्यसले
नेपालको राजनीति धेरै अगाडि बढिसक्यो। यस्तो अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो देशमा, यस्तो अवस्थामा राजतन्त्र पुनर्बहालीको माग राख्नु के सान्दर्भिक ठहरिन्छ?
अब यो असम्भव केही पनि छैन भन्ने कुरा तपाईँले हालसालकै चाहिँ अमेरिकाको न्युज, डोनाल्ड ट्रम्पले चाहिँ त्यहाँ राष्ट्रपति निर्वाचित हुनुभयो। उसलाई पनि कसैले जित्छ भन्ने सोचेकै थिएन, तर उहाँ राष्ट्रपति हुनुभयो। अब नेपालको 62-63 आन्दोलनभन्दा अगाडि नेपालमा गणतन्त्रको कुरा गऱ्यो भने राज्यद्रोहको मुद्दा लाग्थ्यो, तर फेरि 62-63 पछाडि गणतन्त्र भन्ने कुरा पनि सम्भव भएर गयो। त्यसैले नेपाललाई निर्माण गर्ने राज संस्था, नेपाल बनाउने राज संस्था नेपालमा फेरि पुनर्स्थापना होस् भनेर त्यो सोचाइराख्नु, त्यसको विषयमा कार्यक्रम गर्नु त्यो सान्दर्भिक कुरा हो, कुनै अनौठो कुरा होइन। राज संस्थाले बनाएको नेपाल, राज संस्थाले निर्माण गरेको नेपाल, आज त्यो राज संस्थाले पाखा लगाएर ल्याइएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था पूर्णतया फेल भइसक्यो।
आखिर कस्तो राजतन्त्र चाहनुहुन्छ तपाईँहरू?
नेपाली जनताले चाहेको, नेपाली जनतालाई हिजोदेखि नेपाली जनताको माया गर्ने, नेपालको राष्ट्रियताको चाहिँ रक्षा गर्ने र नेपालको चाहिँ अखण्डता कायम गर्ने, नेपालको राष्ट्रियता बलियो बनाउने त्यो राज संस्था हामीले चाहेका छौँ। हिजो नेपालको राज संस्थाको इतिहास तपाईँले पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र सरकारको पालासम्म हेर्नु, नेपाल र नेपालीको अगाध माया गर्ने राज संस्था राजाहरू भनेको नेपालको राज संस्था र राजाहरू नै हुन्।
लाखौँ जनताको बलिदानीमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा विद्यमान छ। राज संस्था पुनर्स्थापना सम्भव होला र अब?
पत्रकार महोदयलाई म फेरि आग्रह गर्न चाहन्छु, नेपालको 62-63को आन्दोलनको उद्देश्य राजतन्त्र फाल्ने थिएन। विदेशी शक्तिहरू र नेपालका केही नेताहरूले नेपालको राज संस्थालाई गलत बाटोबाट र पाखा लगाउने काम गरे, त्यो तपाईँ हामीलाई छर्लङ्गै छ। र नेपाललाई हामीले नेपाली जनतालाई यो भ्रम राख्नु भएन कि 62-63को लाखौँ मान्छे सडकमा निस्केर राजा फालेको होइन। त्यो आन्दोलनकारी र राजा राज संस्थाबीच एउटा सम्झौता भएको छ। राजाले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र आन्दोलनको चाहिँ त्यही अन्त्य गर्ने र समय 2047 सालको परिधिभित्रको राज संस्थालाई नचलाउने र नेपालमा चाहिँ प्रजातन्त्र कायम गर्ने, त्यो सहमतिको लोकतान्त्रिक व्यवस्था हो यो। तर यसलाई राजालाई गलत देखाउँदै राजाको चाहिँ विषयमा चाहिँ जनतामा चाहिँ नराम्रो कुराहरू चाहिँ पुर्याएर जनताले राजा फाल्यौँ, जनता कहाँ राजा काम छैन, राजा सामान दियो भन्ने किसिमका यो नेताहरूले अथवा विदेशी शक्तिले जुन किसिमको जनतामा भ्रम छरे, अब त्यो भ्रमबाट जनता छर्लङ्ग हुनुपर्छ।
साई युवा शक्ति नेपाल त्यसो भए राजसंस्था पुनर्स्थापना गर्न चाहन्छ मुलुकमा।
साई युवा शक्ति नेपाल नामै अब हामी साई युवा शक्ति नेपाल, पहिला साई नेपाली सेना थियो, पहिला साई नामबाट विभिन्न चाहिँ अब नेपालको चाहिँ अब वायु सेवा निगमहरू थिए विभिन्न किसिम। अब साई युवा शक्ति नेपालले नेपाली जनताको चाहना र नेपाली जनताले खोजेको कुरा राजतन्त्र त्यो कायम गर्न चाहन्छ र त्यसको लागि सबै युवाहरूलाई अहिले हामीले चाहिँ
जनमत त बटुल्न सक्नु भइरहेको स्थिति त छैन अहिले।
होइन, धेरै अहिले साई युवा शक्तिको आह्वानमा सयौँको सङ्ख्यामा युवाहरू सडकमा आउँछन्। आजभन्दा 5-6 वर्ष अगाडि राजाको नाममा
के कस्ता कार्यक्रमहरू अगाडि सारिरहनु भएको छ तपाईँहरू?
अहिले हाम्रो सडक केन्द्रित कार्यक्रमहरू छ र सङ्गठन निर्माणका कार्यहरू चाहिँ देशव्यापी रूपमा अगाडि बढिरहेछ। विभिन्न विदेशमा रहेका नेपाली जनताहरूले पनि साई युवा शक्तिप्रति अभिरुचि बढाइरहेका छन्। त्यसकारणले साई युवा शक्ति नेपालले यो गणतन्त्र नेपालको लागि अभाव सिद्ध भइसकेको छ।
गणतन्त्र नेपालको भू राजनीतिक व्यवस्था होइन। नेपाल निर्माण राज संस्थाले गर्यो र राज संस्था सहितको प्रजातन्त्र नै यो नेपालको चाहिँ भू राजनीतिक अवस्था हो भन्ने कुरा मनन गर्दै विचार गर्दै त्यही कुरालाई लिएर सडकमा गइरहेछ।
राजावादी सङ्गठनहरू त प्रशस्तै छन् यो देशमा। राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्नेहरू देखिएका छन्, सडकमा देखिएका छन्, अभिव्यक्ति सार्वजनिक गरिरहेका छन् विभिन्न व्यक्तिहरूले। एकजुट भएर लाग्नु भएको देखिँदैन नि, किन?
अब यो एकजुटको कुरामा चाहिँ राजावादी सङ्गठनहरू, राजावादी राज संस्था चाहनेहरू, हिन्दू राष्ट्र चाहनेहरू, विभिन्न माध्यमबाट राज संस्था चाहने सङ्गठन पार्टीहरू धेरै छन्। तपाईँले स्वाभाविक कुरा गर्नुभयो र अब तपाईँ मार्फत म जनतालाई यो के कुरा गर्न चाहन्छु भन्दाखेरि चाहिँ राज संस्था चाहने समूह पार्टी सङ्गठनहरू धेरै छन्, तर ती राज संस्था चाहने पार्टीहरूको सङ्गठनहरूको नेतृत्व चाहिँ हिजो राजाको घेरामा रहेका जुन राजालाई चाहिँ असफल बनाउने केही तत्त्वहरू थिए, राजाको आशीर्वादबाट कोही केही भएको थिए, कोही केही भएको थिए, ती माध्यमका मान्छेहरू छन्। तर म यो भन्न चाहन्न कि उनीहरूले आफ्नो ढङ्गबाट केही कार्यक्रमहरू गरिरहेको होलान्, तर साई युवा शक्तिले चाहिँ सडकैबाट राजतन्त्रको आह्वान गरिरहेछ। सडकमा हामी आएर चाहिँ परिवर्तन भने सडकैबाट हुन्छ, परिवर्तन भने कुनै कोठामा कार्यक्रम गरेर हुँदैन।
मुलुकमा देखिएको राजनीतिक तरलता, अस्थिरता, अन्यलताबाट फाइदा उठाउँदै तपाईँहरू राज संस्थाको पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ कि?
त्यस्तो कुरा होइन। हामी नेपाली जनताको हित र नेपालको राष्ट्रियताको रक्षाको लागि जुन हामीले अभियान अगाडि सारेका छौँ, मैले अघि पनि भने नेपालको राजतन्त्रले राज संस्थाले बनाएको नेपाल र त्यो नेपालको राज संस्थालाई पाखा लगाएर बनाएको संविधान र त्यो राज संस्थालाई पाखा लगाएर जुन किसिमको नेतृत्व गर्छु, देशलाई चलाउँछु भनेर चाहिँ अगाडि सरेका जुन पार्टीका लिडरहरू छन्, उनीहरूले चाहिँ त्यो गलत बाटो रोजे, त्यो मार्गचित्रै गलत छ। यदि गणतन्त्रले राम्रो गर्ने हो भने त आजभन्दा 2-4 वर्ष अगाडि नै गणतन्त्रको, अब हामीले चाहिँ गणतन्त्र भोगेकै 9 वर्ष भइसक्यो, तर गणतन्त्र नेपालले नेपाल र नेपाली जनतालाई के दियो? सधैँ राजनीतिक अस्तव्यस्तता, सधैँ दलहरू असफल असफल, जनमतको कदर छैन, भ्रष्टाचार हेर्नुहोस् कस्तो भइरहेछ। त्यस कारणले चाहिँ यो नेपालमा राज संस्था जुन अभिभावक मियो बिनाको दाइँ भइरहेछ, एउटा घरमा एउटा चाहिँ के अरे अभिभावक हुनु भएन भने त्यो फ्यामिली कतिको छाडा हुन्छ। त्यसरी नेपालका लिडरहरू, नेपालका ब्युरोक्राट, नेपालको चाहिँ सैनिक प्रहरीहरू सबै छाडा भइसकेका छन्। यिनीहरूले नेपाललाई निकास दिन सक्दैन। यो झन्झन यिनीहरू चाहिँ अस्तव्यस्त हुँदै जान्छन् र एउटा गृहयुद्ध अन्त्य गर्ने न्युमा धेरैवटा चाहिँ युद्धहरूको सङ्केत देखा परिरहेछ।
तपाईँले एउटा सङ्गठन खोल्नु भएको छ, तपाईँहरूले भनौँ सङ्गठन खोल्नु भएको छ, राज संस्था पुनर्स्थापनाको माग उठाइरहनु भएको छ, कतै तपाईँहरू पूर्व राजाबाट सञ्चालित त हुनुहुन्न, निर्देशित त हुनुहुन्न?
मैले पहिला पनि तपाईँसँग इन्टरभ्यूमा भनेको थिएँ, हामी कसैबाट सञ्चालित छैनौँ, हामी बुझेका युवा हौँ। हामी यो नेपालको राजनीतिक अवस्था, यो नेपालको सम्पूर्ण कुराहरूलाई अध्ययन गरेर नेपालको आवश्यकता भनेकै राज संस्था हो। हामी बुझेर राजावादी राजसंस्थावादी भएका छौँ। हामी कसैको उक्साहटमा, कसैले हामीलाई परिचालन गरेर भोलि राजाले
आरोप त्यही छ, तपाईँहरू त पूर्व राजाको उक्साहटमा राज संस्था पुनर्स्थापनाको माग गर्दै हुनुहुन्छ भन्ने आरोप छ तपाईँहरूमाथि।
राजा भनेको सबै नेपाली जनताको साझा हो। जस्तै साई युवा शक्ति हामीले खोल्यौँ, तर हाम्रो मात्रै राजा होइन। त्यस कारणले चाहिँ त्यो आरोप प्रत्यारोप त आइ नै रहन्छ। नेपालमा चाहिँ तपाईँ हामीले चाहिँ यो राजनीतिक दलको खिचातानी, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने यो नेपालीहरूको बानी नै भइसकेको छ। त्यस कारणले चाहिँ हामी कसैबाट सञ्चालित छैनौँ। हामी सम्पूर्ण जनताहरूलाई जगाएर जनताहरूले पुनः राज संस्था स्थापना गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामी अगाडि बढेका छौँ। सबै जनताहरूको सहयोगको हामी अपेक्षा पनि गर्दछौँ र हामी कसैबाट सञ्चालित छैनौँ।
जनसमर्थन त त्यति जुटाउन सक्नु भएको छैन राज संस्थाको पक्षमा तपाईँहरूले, होइन?
यो हाम्रो जुन सुरुवात हो, 62-63को आन्दोलन सुरु गर्ने बेला गिरिजा प्रसाद कोइरालाले 30-40 जना चाहिँ कार्यकर्ता लिएर चाहिँ रत्नपारमा बस्नु भएको थियो उहाँले। त्यसलाई हेर्दा त हामी त धेरै माथि छौँ। त्यो बेलामा चाहिँ उहाँले 6 महिना जति त 30-40 जना लिएर मात्रै बस्नुभयो, तर हामीले चाहिँ जुन किसिमले सडकमा कार्यक्रमहरू पस्किरहेछौँ त्यहाँ जनताको चासो, जनताको अभिरुचि र जनताले हामीलाई साथ दिएका छन् र यो साथ बढेर गएको छ। अब केही महिनामै हामी आन्दोलनको आँधीबेरी ल्याउँछौँ।
कस्तो आन्दोलन हुन्छ तपाईँहरूको?
अब आन्दोलन सडक सङ्घर्षबाट, मैले तपाईँलाई भने हामी राज संस्था सडक सङ्घर्षबाट स्थापित गर्न चाहन्छौँ। सकेसम्म हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ। हामी सशस्त्र आन्दोलन गर्ने पक्षमा अहिले छैनौँ। तर यदि राज्यले हामीलाई उपेक्षित गर्ने, राज्यले हामीलाई चाहिँ बाइपास गर्ने, अब हाम्रो आन्दोलनमा धरपकड गर्ने कामहरू बढेर गयो भने त्यसपछि जनताको चाहिँ शक्तिको सामु कोही पनि टिक्दैन। त्यो अब अहिले यो टेलिभिजन मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु, जुन जनताहरूलाई अहिले एक घरमा एकजना मान्छे यो 601 राजा हुनुभन्दा एउटै राजा ठिक छ, राजै चाहिन्छ। यो नेताहरूले देश खतम बनाए, भ्रष्टाचार यस्तो छ, न देशले शान्ति पायो न नेपाली जनताले शान्ति पाए भनेर हरेक नेपाली जनताहरूले चाहिँ एउटा घरमा बहस गरिरहेछन् राजाको विषयमा। ती एक घरको एक नेपालीलाई अबको हाम्रो निर्णायक आन्दोलनमा सडकमा आउन म आह्वान पनि गर्न चाहन्छु।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति तपाईँ युवाहरूको दुश्मनी यति साह्रो किन? यो त राम्रो व्यवस्था मानिन्छ।
यो दुश्मनी होइन। जस्तै व्यवस्था चाहिँ अब विभिन्न देशमा विभिन्न किसिमको व्यवस्था होलान्, तर नेपाल भनेको सुन्दर शान्त विशाल नेपाल हो। यो सुन्दर शान्त विशाल नेपाल त्यो राज संस्थाले बनाएको नेपाल हो। त्यो राज संस्थाका राजाहरूको नेपालप्रति धेरै ठुलो योगदान छ। अब परिवर्तनको नाउँमा, नयाँ नेपालको नाउँमा त्यो संस्थालाई नै बिर्सेर त्यो संस्थालाई नै पाखा लगाएर जुन किसिमको व्यवस्था ल्याइयो गणतन्त्र, अब जनताको छोरा राजा हुन पाइन्छ। ए जनताको छोरो चाहिँ अब राजाले सामन्ती गर्यो, राजाले चाहिँ आफ्नो छोरोलाई चाहिँ राजा बनाउने, आफ्नो वंशजलाई मात्रै अगाडि सार्यो भनेर जुन किसिमको चाहिँ दलका नेताहरूले अथवा विदेशी शक्तिहरूले त्यो जनतामा भ्रम फैलाए, त्यही भ्रममा केही जनताहरू लागे। र नेपालमा राज संस्थाले जति जुन नेपाल भनेको विभिन्न भाषा भाषी धर्म संस्कृति परम्पराले ओतप्रोत भएको देश हो, यो सम्पूर्ण नेपाललाई सधैँभरि एक बनाएर राख्ने काम राज संस्थाले बाहेक अरू कसैले पनि गर्न सक्दैन। भोलि तपाईँ पत्रकार महोदय कुनै बेला चाहिँ राष्ट्रपति हुनुभएछ भने तपाईँले पनि त्यो यो देशलाई मिलाएर राख्न सक्नुहुन्न, मैले पनि सक्दिनँ। त्यस कारण चाहिँ राजाहरूले चाहिँ आफू राष्ट्र प्रमुख भए नि जनताको छोरालाई प्रधानमन्त्री बनाउँथे, जनताको छोराहरूलाई मन्त्री बनाउँथे, तर आफै राजा हुने बहानामा आफै चाहिँ त्यो राज्य सत्ताको चाहिँ राज्य सत्ताले लुट्ने बहानामा यो नेताहरूको त्यो स्वार्थ रहेछ। अहिले जनतामा छर्लङ्ग भएको छ, लुटिरहेछन्, तर पनि जनताहरू चुप्लाएर बसिरहेछन्। त्यसमा म साई युवा शक्तिको अध्यक्षको हैसियतले जनताहरू अब चुप्लाएर नबसौँ। धेरै आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो, त्यो आन्दोलन चाहिँ कुनै पार्टीको स्वार्थको लागि थियो। अबको हाम्रो साई युवा शक्तिको आन्दोलन भने राष्ट्रियताको लागि, यो समग्र नेपालको लागि हो।
अहिलेको अवस्थामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फालेर राज संस्था पुनर्स्थापना गर्न सम्भव हुने कुरा हो र भने यो
अनि असम्भव के छ र? 240 वर्षको राज संस्था
कसरी सम्भव हुन्छ त?
सम्भव जसरी मैले तपाईँलाई भने 240 वर्षको राज संस्था निलम्बित हुन पुग्यो, त्यो सम्भव भयो। अब यो 8-9 वर्ष भर्खर चाहिँ यो गणतन्त्र संस्थागत पनि भएको छैन, संविधान कार्यान्वयन पनि भएको छैन, यिनीहरूको लडाइँ झगडा यो जनतामा छर्लङ्ग भइसकेको छ। त्यस कारणले यिनीहरूको सधैँभरिको यो लडाइँ झगडा हेर्नुभन्दा हिजोको राज संस्थालाई चाहिँ अभिभावकत्व नै ठिक हुन्छ नेपालको लागि।
मुलुकमा लोकतान्त्रिक गणतन्त्रलाई खराब, यो व्यवस्था ठिक छैन भनेर निरङ्कुश राजतन्त्र चाहिरहनु भएको छ, यो सान्दर्भिक छ यति बेला?
अब यो लोकतान्त्रिक गणतन्त्र भनेको आफैमा निरङ्कुश व्यवस्था हो। जसरी तपाईँले उत्तर कोरिया हेर्नुहोस्, त्यहाँ गणतन्त्र छ, चाइना हेर्नुहोस्, त्यहाँ गणतन्त्र छ। त्यस कारणले यो गणतन्त्र भनेकै आफैमा
होइन, प्रजातन्त्रको युगमा, लोकतन्त्रको युगमा निरङ्कुश राजतन्त्रको वकालत गर्दै हुनुहुन्छ तपाईँहरू।
मैले तपाईँलाई भनिरहेको छु, गणतन्त्र भनेको निरङ्कुश तन्त्र हो। नेपालको राजतन्त्र कहिले पनि निरङ्कुश थिएन। 2007 साल पछाडि हेर्नुहोस्, जनताले जे जे मागे राज संस्थाले त्यही त्यही दिएर गएको छ। प्रजातन्त्र मागे प्रजातन्त्र पनि दिए। तपाईँको चाहिँ पञ्चायत त्यस्तो सफल भइरहेको थियो, त्यो बेलामा चाहिँ जन्मसङ्ग्रहमा आयो, त्यो बेला जन्मसङ्ग्रह पनि दिए, बहुदलीय व्यवस्थामा आयो त्यो पनि दिए। सबै राजाले दिएको व्यवस्थाहरू हो। यदि राजाले सहमति भएर चाहिँ नदिएको भए कति मान्छे मर्थ्यो होला नेपालमा। त्यस्तो निरङ्कुश राजतन्त्र नेपालमा कहिले पनि थिएन र हुने पनि छैन, किनकि जनताको छोरालाई मन्त्री प्रधानमन्त्री बनाएर राजाहरूले देश चलाएका थिए। यो सत्य कुरालाई जनताले बुझ्नु पर्यो। यो नेताहरूको चाहिँ भ्रममा हामी लाग्नु भएन।
त्यसो भए नेताहरूले यति बेला भ्रम छर्ने कामहरू गरिरहेका छन् तपाईँको बुझाइमा।
स्वाभाविक हो, तपाईँले पनि देखिरहनु भएको छ, भ्रम छरिरहेछन्। देशमा यस्तो भ्रष्टाचार व्याप्त छ, न नियम कानुन छ, केही पनि छैन। त्यस कारणले परिवर्तन भनेको चाहिँ परम्परालाई सिद्धाएर परिवर्तन त्यो हुँदैन। जसै अहिले अमेरिकामा परम्परागत शक्तिले विजय हासिल गर्यो, त्यहाँनिर प्रजातन्त्रवादी हो त्यो हिलारी क्लिन्टन, उहाँले किन हार्नुभयो? त्यस कारणले परिवर्तनको नाममा छाडातन्त्र काम छैन। त्यस कारणले परिवर्तन विकासको लागि हुनु पर्यो, देश विकासको लागि परिवर्तन हुनु पर्यो, देश विकासको लागि छलाङ मार्नु पर्यो। त्यो खालि परिवर्तन हामी पनि चाहन्छौँ। तर परिवर्तनको नाममा देशमा भएका सम्पूर्ण कुराहरू ध्वस्त बनाउने।
नेपाली जनताले त राजतन्त्र अब काम छैन भनेर गणतन्त्र ल्याएका हुन् नि आन्दोलन गरेर।
पत्रकार महोदयले मैले अघि पनि भने, नेपाली जनताले ल्याएको गणतन्त्र होइन यो। नेपाली जनताको शक्तिलाई, नेपाली जनताको आन्दोलनलाई गलत बनाएर गलत बाटोबाट ल्याएको गणतान्त्रिक व्यवस्था हो यो। नेपाली जनताले निरङ्कुश राजतन्त्र भनेर जुन निरङ्कुश राजतन्त्रको अन्त्य हुन पर्यो, तर नेपालमा राजसंस्था फाल्नु पर्यो भनेर आन्दोलन गरेका थिएनन्। तपाईँले नेपाली कङ्ग्रेसको अहिले पनि त्यो केन्द्रीय कार्यालयमा होला, त्यो म्यान्डेट पल्टाएर हेर्नुहोस्, 19 दिनको आन्दोलनमा कुन दिनको आन्दोलनमा राजतन्त्र फाल्ने भनेर लेखिएको छ?
आखिर फालियो।
त्यो फालेको पनि नेपालको राजसत्ता निलम्बित भएको अवस्था हो। नेपाल देश र जनताको लागि जनताको चाहना यही नै छ भने ल ठिकै छ, म नागरिक भएर बस्छु भनेर ज्ञानेन्द्र सरकारले त्याग गरिबक्स्या हो। त्यो त्याग हिजो भगवानको पालामा चाहिँ भगवानको पनि थिएन, कसैको पनि थिएन। त्यति त्यागी राजा आज त्यो राजा त्यो राज संस्थालाई फालेर तपाईँ हामी देश र जनताले कसरी सुख पाउँछौँ?
एउटा व्यक्तिलाई, एउटा संस्थालाई निरङ्कुश बनाउनको लागि सडकमा जान्छु भन्दै हुनुहुन्छ तपाईँहरू, यो कसरी सम्भव छ राजतन्त्र पुनर्स्थापनाको लागि? यति मात्र मेरो प्रश्न।
निरङ्कुश छैन। तपाईँलाई मैले अघि भने नेपालको राजतन्त्र कहिले पनि निरङ्कुश छैन। नेपालका राजाहरू जनप्रेमी र राष्ट्रप्रेमी छन्, अहिले पनि छन्। अहिले यत्रो वर्ष भयो राजा निलम्बित भएर बसेको, तर पनि त्यो धैर्य धारण ज्ञानेन्द्र सरकारमा जुन देखिया छ त्यो राजाहरूमा हुने खुबी त्यही नै हो। तर अहिले चाहिँ अब राजालाई निरङ्कुश बनाउन हामी सडकमा निस्किया होइनौँ, तर यो नेताहरूले जुन निरङ्कुश तन्त्र लादेका छन्, अहिले हेर्नुहोस् तपाईँको चाहिँ 601 सभासदले तलब बढाएका, के जनताको पसिना चुसी मात्रै रहने उनीहरूले? देश विकासमा के योगदान गरे उनीहरूले? त्यस कारणले अब पत्रकार महोदयहरूलाई म के भन्न चाहन्छु भने परिवर्तन राज संस्थाको लागि हुन्छ। यो गणतान्त्रिक व्यवस्था फेल भइसक्यो, यो जनता सडकमा निस्किन मात्रै नसकेका हुन्, अब निस्किन्छन् साई युवा शक्तिको नेतृत्वमा। त्यसकारण चाहिँ गणतन्त्र आफैमा निरङ्कुश तन्त्र हो। नेताहरूले चाहिँ जनतालाई रणभुल्लोमा राखेर त्यो जनताको मतको दुरुपयोग गरेर अहिले आफू राजभोग गरिरहेछन्, आफै राजा भइरहेछन्। हरेक नेताको तपाईँको चाहिँ अहिले दरबार छ। हिजो राजाले दरबार बनायो भन्ने यो नेताहरू हो, अहिले करोडौँको गाडी चढेर हिँड्छन्। हामी यो खाले परिवर्तन हामीले खोजेका होइनौँ। देश जनताले सुख पाउनु पर्यो। हामी जस्ता युवाहरू चाहिँ आज देशमा राम्रो भइदिए भए, गणतन्त्रले राम्रो गरे भए आज हामी चाहिँ राज संस्थाको वकालत गर्दै हिँड्थेनौँ।
राज संस्था पुनर्स्थापनाको लागि आवाज उठाइरहनु भएको छ तपाईँको सङ्गठन मार्फत। कहिलेकाहीँ पूर्व राजासँग पनि भेट होला नि होइन तपाईँहरूको?
अनि तत्कालीन अवस्थामा
कस्तो छ उहाँको गुनासो?
होइन, मैले अघि पनि ज्ञानेन्द्र सरकार जति जनता प्रेमी राष्ट्रप्रेमी कोही पनि छैन, यहाँ कोही पनि छैन। यो
भेट चाहिँ हुन्छ तपाईँहरूको
भेट भन्दा अब अस्ति हाम्रो चाहिँ देउसीको कार्यक्रम थियो निर्मल निवासमा, त्यहाँ सरकार आफै आइबक्सेर अब हामीसँग केही कुरा पनि गरिबक्स्यो र हाम्रो देउसीको कार्यक्रम पनि हेरिबक्स्यो। अब यो हामी साई युवा शक्ति भनेका छौँ, हामी राजावादी भएका छौँ, हाम्रो उद्देश्य राजालाई भेट्ने मात्रै होइन। हामी के चाहन्छौँ, एक घरमा एकजना राजावादी सडकमा आउनु पर्यो। तर अबको परिवर्तन मैले भने परिवर्तन राजतन्त्रको लागि गर्नु पर्यो र अलिकति सुधारिएको राजतन्त्र यो देशमा आउनुपर्छ र राजतन्त्रको अभिभावकत्वमा देश अगाडि बढ्नुपर्छ।
पूर्व राजासँग कुरा हुँदाखेरि उहाँको कुराहरू चाहिँ के छन् नि तपाईँ?
अनि उहाँका कुराहरू त मिडियामा पनि प्रष्ट रूपमा आइरहेछ। अस्ति पनि असोज 3 गतेको जुन कार्तिक 3 गतेको कार्यक्रममा विश्व हिन्दू महासङ्घ कार्यक्रममा सरकारले बोलिबक्स्यो, निषेधको राजनीति नगरौँ, सबैलाई मिलाएर लैजाउँ भनेर उहाँले बोलिबक्सिया छ। त्यसकारण चाहिँ राजाको चाहना, जस्तै राजाको चाहना देश समृद्ध होस्, देश विकास होस्, देशमा जनताहरूले चाहिँ दुःख नपाउन्।
तपाईँहरूलाई पनि केही निर्देशन त होला नि?
अघि पनि भने हामी कसैको निर्देशनमा चल्ने युवाहरू होइनौँ, हामी स्वावलम्बी युवाहरू हौँ। हामी राष्ट्रको लागि सोच्छौँ, राष्ट्रको हितको लागि सोच्छौँ। त्यस कारणले अहिलेको अवस्थामा राष्ट्रको हित भने राज संस्थाले मात्रै गर्छ, अरू कसैले गर्न सक्दैन। देशको राष्ट्रियता कति कमजोर भएर गएको छ। हिजो भर्खरको तपाईँले पनि हेर्नु होला, एउटा चाहिँ खबर आयो, नेपालको राष्ट्र प्रमुखले चाहिँ कार्यक्रम उद्घाटन गरिरहेछ राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले, तर रामदेव बाबाले चाहिँ उहाँको चाहिँ त्यो उद्घाटन कार्यक्रममा आफै बसेर चाहिँ उहाँलाई चाहिँ अपमान गरिरहनु भएको छ। त्यस्तो अपमान हामी सहन सक्दैनौँ। यदि राज संस्था भइदिए त्यस्तो अपमान हुन्थेन। आज राष्ट्र प्रमुखको अपमान भने सम्पूर्ण नेपालीको अपमान हो। नेपालमा परिवर्तनको नाममा गणतन्त्र ल्याइयो, तर गणतान्त्रिक व्यवस्थाले नेपाल र नेपालीको धेरै ठुलो अपमान भएको छ।
हाम्रो देश विकासमा कमजोर होला, तर पनि हामी यो विश्वमा चाहिँ वीर गोर्खाली भनेर चिनिएका नेपाली हौँ। त्यो स्वाभिमान, त्यो आत्मबल नेपाली छ, अहिले पनि छ र त्यो स्वाभिमानलाई कायम राख्ने राज संस्थाले मात्रै हो। त्यो स्वाभिमान गुमेर गइसक्यो अहिले। अहिले नेपालीलाई चाहिँ आतङ्ककारी जस्तो दुर्व्यवहार गर्छन्। हरेक चाहिँ देशमा तपाईँ जानुहोस्, चेक जाँच त्यस्तो हुन्छ। त्यस कारणले त्यो राज संस्थाले जब यो देशलाई अगाडि बढाइरहेको थियो त्यो बेला नेपालीहरूको शान इज्जत छुट्टै थियो। त्यो इज्जत हामी चाहन्छौँ। विकासका कुराहरू एवं रीतिले समयअनुसार बढ्दै जान्छ, विकास भइ नै हाल्छ।
वास्तवमा नेपाली जनताले राजतन्त्रलाई त्यति बेला किन फालेका होलान्? त्यति राम्रो व्यवस्था रहेछ, किन फालेका होलान्?
मैले अघि पनि पत्रकारज्यूलाई भनिरहेको छु, नेपाली जनताले राजतन्त्र फालेको होइन। यदि नेपाली जनताले राजतन्त्र फालेको भएको भए अहिले नेपाली जनताले राजसंस्था चाहियो भनेर किन मनन गर्थे? त्यस कारणले नेपाली जनताको त्यो आन्दोलनलाई दुरुपयोग गरेर नेताले अब हामीले राजतन्त्र फाल्यौँ भनेर उनीहरूले घोषणा गरे, त्यो कुरामा जनताहरू निस्किन सकेनन्। त्यति मात्रै भएको हो। नेपाली जनताको चाहना राजसंस्था पुनर्स्थापना नै हो। आज हामीले यत्रो आन्दोलन गरिरहेछौँ सडकमा, त्यहाँ जनसहभागिता, न्युट्रल जनताहरू हाम्रो चाहिँ हरेक आवाजमा चाहिँ होमा हो मिलाएर साथ दिइरहेछन्। नेपाली जनताको चाहना राजतन्त्र नै छ। नेपाली जनताको धैर्यताको बाँध अब फुट्ने समय आएको छ।
यो राजतन्त्र पुनर्स्थापनाको लागि आवाज उठाइरहेको एउटा पार्टी थियो राप्रपा नेपाल, ऊ त राप्रपासँग समायोजन हुन गयो, कस्तो लाग्छ तपाईँलाई?
अब राप्रपा नेपाल र राप्रपाको एकता एक त राष्ट्रवादी र त्यसको लागि राम्रै कुरा हो, तर त्यो एकताले नेपालमा एउटा तरङ्ग चाहिँ आएको छ। तर त्यो एकता हुने जुन कार्यक्रम भयो प्रज्ञा भवनमा, मैले पनि टेलिभिजनमा हेरिरहेको थिएँ, त्यो कार्यक्रममा चाहिँ
होइन, राप्रपा नेपालले राजतन्त्र पुनर्स्थापनाको लागि आवाज उठाइरहेको थियो, अचानक राप्रपासँग मिल्न गयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले भने एक त राष्ट्रिय राजनीतिमा एक किसिमको चाहिँ राष्ट्रवादीहरूको मेल त्यो एक पार्टबाट राम्रो कुरा हो, तर जब दुईजना एक भए, जुन दुई पार्टी एक भएर जुन राप्रपा सिङ्गो राप्रपा भन्यो, त्यो बेला चाहिँ दुइटै जुन लिडरहरू, अब राप्रपा नेपालको कमल थापाज्यू र राप्रपाको पशुपति शमशेर राणा कार्यकारी अध्यक्ष र राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ राजतन्त्रको लागि सडक सदन सरकारबाट हामी तयार छौँ भनेर बोल्न पर्ने थियो। त्यो प्रज्ञा भवनमा जति पनि राप्रपाका मान्छे हिजो पञ्चायतकालीन चाहिँ जति पनि राजवादीहरू जम्मा भएको थिए, उनीहरूले त्यो कुरा सुन्न नपाउँदा निरुत्साहित भएर फर्केका छन्। त्यस कारणले अब अहिले चाहिँ राप्रपा एक भयो, एक किसिमको जनतामा राप्रपा एक भयो, अब राजसंस्था फर्किन्छ, हिन्दू राष्ट्र फर्किन्छ भन्ने जुन एक किसिमको जनतामा त्यो ऊर्जा पनि जागेको छ। तर त्यो जागेको राम्रो कुरा हो, तर राप्रपाले संयुक्त रूपमा घोषणा गर्नुपर्थ्यो। जस्तै राजतन्त्रको विषयलाई महाधिवेशनमा लाने भन्ने कुरामा साई युवा शक्तिको आपत्ति पनि छ, किनकि राजावादीहरूले राजाको नाम लिन त्यति चाहिँ हिचकिचाउनु पर्ने थिएन।
हिजो राजतन्त्रको अवस्थामा, राजा बलियो भएको अवस्थामा पदीय मर्यादामा रहेकाहरू, फाइदा लुटेकाहरूले त अहिले राजतन्त्रको पक्षमा वकालत गरेको देखिँदैन। अघि
होइन, अघि जुन कमल थापाको कुरा गर्नुभयो, उहाँले त निरन्तर रूपमा वकालत गरिरहनु भएको छ। तर अहिले पछिल्लो समयमा जस्तै हिजो नेपाली कङ्ग्रेसले पनि राजसंस्थाको वकालत गरेकै थियो, राजसंस्थासँग सहकार्य गरेको थियो, एमाले पनि गरेको थियो। हिजो राजाले जति पनि नेताहरूको व्यक्तित्व बनाएको छ त्यो राजसंस्थाको कारणले बनाएको छ। हिजो राजाले चाहिँ प्रधानमन्त्री बनाएका मान्छेहरू अहिले नेपालको राष्ट्रिय राजनीतिमा छाइरहेछन्। त्यस कारणले हिजो
उनीहरूबाट कतिको सहयोग पाइरहेको छ साई युवा शक्ति नेपालले?
हामीले भन्यौँ हामी निस्वार्थ जनता, निस्वार्थ अबको नयाँ जेनेरेसनले चाहिँ निस्वार्थ रूपमा त्यो राजतन्त्रको माग गर्नु पर्यो, त्यो जनताले ल्याउनु पर्यो राजसंस्था। त्यो
भनेपछि तपाईँहरू चेतना जागृत गराउनको लागि अगाडि बढिरहनु भएको छ।
अनि चेतना जागृतिको साथसाथै हाम्रो आन्दोलन अब चाहिँ निर्णायक हुँदै गइरहेछ। त्यस कारणले नयाँ जेनेरेसन, मैले अघि पनि भने, हरेक घर घरमा राजतन्त्र चाहिन्छ भने आवाज उठेका छन्।
होइन, 200-400 2-4 दर्जनको सङ्ख्यामा सडकमा उतारेर निर्णायक आन्दोलन कसरी होला र? हुन्छ,
मैले अघि भने सुरुवात यसरी नै हुने हो, सुरुवात यसरी नै हुने हो। र हिजो जुन 63को आन्दोलन जसरी सुरु भएको थियो त्योभन्दा त हाम्रो ठुलो सङ्ख्यामा छ। र हामी अब निर्णायक आन्दोलन जसै आन्दोलनको स्वरूप यसरी ठुलो हुन्छ कि त्यो तपाईँले कल्पना गर्न सक्नुहुन्न, त्यसै ठुलो हुन्छ। त्यो जनताको समर्थन त्यसरी तयारी भइरहेछ।
तयारी भइरहेको छ। त्यसो भए
त्यो आन्दोलनको स्वरूप अप्रत्याशित रूपमा चाहिँ ठुलो हुन्छ, यो तपाईँले चाँडै देख्नुहुन्छ त्यो कुरा।
त्यसैले अब यो हिजो रहेका पञ्चायतवादीहरू, हिजो रहेका नेपाली काङ्ग्रेसमा रहेका राजावादी, एमालेमा रहेका राजावादी, इभन अहिले माओवादी पनि राजावादीहरू छन् र उनीहरूको साथ सहयोग समर्थन भन्दा नि सुरुमा जनताले चाहिँ ती निस्वार्थ जनता सडकमा
विभिन्न पार्टीमा भएका राजावादीहरूले साई युवा शक्ति नेपालसँग समन्वय गरिरहेका छन्। त्यसो भए
छैन, उहाँहरूको सहयोगमा हामी साई युवा शक्ति गठन गरेको होइनौँ। हामी जनता सडकमा उतार्न चाहन्छौँ, निस्वार्थ जनता सडकमा उतार्न चाहन्छौँ र त्यो न्युट्रल जनताले लिएर आएको राज संस्था हजारौँ वर्षसम्म टिक्छ।
आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि खड्काजीलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि, तपाईँको टेलिभिजन मार्फत जनता सामु विचार पोख्ने मौका पाएँ, तपाईँलाई पनि हार्दिक धेरै धेरै धन्यवाद।
दर्शकहरू, अहिले हामी कुराकानी गर्दै थियौँ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कासँग। कार्यक्रम भुमरीको निर्धारित समय सकिन लागिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।